Hello everyone, welcome to Sangita Crochet. आज मैले यो भिडियोमा यो व्हाइट कलरको ब्यागको फुल भिडियो ल्याएको छु, अन्तिमसम्म हेरिदिनु होला। यो ब्याग बुन्नको लागि चाहिँ मैले ओलिभियाको धागो युज गरेको छु, व्हाइट कलरको दुईटा। अब सुरु गरौँ है त। सुरुमा यो बनाउनको लागि चाहिँ मैले त्यो बनाउन सिकाउँदैछु हजुरहरूलाई। मैले पहिले अलरेडी बनाएको छु, यो चाहिँ मैले डबल धागोले बनाएको हो, तर हजुरहरूको धागो मोटो छ भने सिङ्गल धागोले पनि राम्रो फिनिसिङ बन्छ है त ब्यागको। अब चाहिँ मैले सिङ्गल धागोले हजुरहरूलाई थोरै डेमो देखाउने छु। सुरुमा स्लिप not बनाउने, स्लिप not बनाउन सबैलाई थाहा छ होला। अब त्यसपछि स्लिप not बनाइसकेपछि मैले यसमा 11वटा चेन बनाउने छु है त, 11वटा। अब सुरु गरेँ, 1 2 3 4 5 6 7 8 9 10 अनि 11। 11वटा चेन बनाइसकेपछि सुरुको यो चाहिँ स्किप गर्नेछु है त। सुरुको स्किप गरेर यहाँबाट चाहिँ सिङ्गल क्रोसेट बनाउँदै जानेछु। सुरुको स्किप गरेपछि हाम्रो 11वटा चेन बनाएको थियौँ, 10वटा रहने भयो सुरुको छोडेपछि चेन। अब 10वटामा मैले सरासर सिङ्गल क्रोसेट बनाउँदै जानेछु। यसरी लास्टसम्म सिङ्गल क्रोसेट बनाउँदै जाने। अब मैले सिङ्गल क्रोसेट गराएर सकिसकेँ। त्यसपछि लास्टमा सकिसकेपछि चेन 1 गर्ने अनि त्यसलाई पछाडि फर्काएर त्यसपछि फेरि सिङ्गल क्रोसेट बनाउँदै जाने। अघि जसरी बनाएको थियौँ त्यसरी नै सिङ्गल क्रोसेट बनाउँदै 10 चेनमा यसरी सिङ्गल क्रोसेट बुन्दै जाने है त। अब मैले फेरि चेन 1 गरेर अब त्यसपछि पछाडि फर्काउने अनि त्यसपछि रिपिट सेम प्याटर्न गर्दै जाने है। अब त्यसपछि कतिवटा बनाउने भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। मैले टोटल 25वटा यहाँ गन्दा छ भने 50वटा बनाउने है त। टोटल चाहिँ 25 भनेपछि त्यहाँ डबल हुन्छ, 50वटा बनाएँ। हजुरहरूलाई अब कत्रो मनपर्छ, कति लम्बाइ मनपर्छ त्यही अनुसार बनाउनु होला है त। अब चाहिँ अब यहाँबाट हामीले सिङ्गल क्रोसेट बनाउँदै बनाउँदै 1 राउन्ड सिङ्गल क्रोसेट बनाउँदै आउनेछु है त। मैले हजुरहरूलाई 2 राउन्ड मनपर्छ भने 2 राउन्ड बनाउँदा नि हुन्छ। अब यसरी सिङ्गल क्रोसेट बनाउने है, सबैमा यसरी घर चिनेर ठ्याक्कै चिनेर अनि सिङ्गल क्रोसेट बनाउँदै बनाउँदै जाने हो। गाह्रो छैन, यो सिङ्गल क्रोसेट नबनाउँदा नै हुन्छ, डाइरेक्ट बुट्टा सुरु गरे नै हुन्छ। तर मैले चाहिँ एक राउन्ड सिङ्गल क्रोसेट नै बनाएँ है त, एक राउन्ड। हजुरहरूलाई 2 राउन्ड मनपर्छ, 2 राउन्ड बनाउँदा नि हुन्छ। अब यहाँसम्म आएँ, त्यसपछि मैले यहाँबाट स्टार्ट गरेको थिएँ भने अब यहाँ मैले चिनो लगाएँ त, हजुरहरूले पनि चिनो लगाउन सक्नुहुन्छ सम्झिनुहुन्न भने। अब चाहिँ यहाँबाट मैले सिकाउने छु कसरी घर चिन्ने भनेर। अब यहाँबाट यसरी सिङ्गल क्रोसेट अनि फेरि अर्को घर देख्न सक्नुहुनेछ। हजुरहरूलाई अलिक कन्फ्युज हुन्छ भने ध्यान दिएर हेर्नु होला है त। यसरी ठ्याक्कै यसमा एउटा घर सिङ्गल क्रोसेट बनायो, फेरि अर्को घरमा सिङ्गल क्रोसेट, फेरि अर्कोमा, यसरी नै घर छुट्टिन्छ। यसरी नै सिङ्गल क्रोसेट बनाउँदै जाने हो। एक राउन्ड चाहिँ मैले यसरी सिङ्गल क्रोसेट बनाउँदै जानेछु है त।
अब यसरी एक राउन्ड सकिसकेपछि म हजुरहरूलाई यहाँसम्म आइपुगेपछि भेट्नेछु है त। अब मैले एक राउन्ड सिङ्गल क्रोसेट बुनेर भ्याइसकेँ। भ्याएर म ठ्याक्कै चिनो लगाएको ठाउँमा आएँ, यहीँबाट स्टार्ट गरेको थिएँ। अब यसैमा हामीले जोड्न पर्ने हुनेछ स्लिप स्टिच। अब यो पिनलाई निकालिदिएर अब यसमा यसरी स्लिप स्टिच गरिदिने। अब चाहिँ हाम्रो बुट्टाको राउन्ड सुरु हुन्छ है त। अब त्यसपछि स्टार्ट गरौँ। Chain 1 2 3, 3 chain तानिसकेँ। अब चाहिँ डबल क्रोसेट बनाउने है त। एकचोटि डबल क्रोसेट, अनि सुरुको हामीले 3 चेन तानेको थियौँ त्यसलाई पनि गनिन्छ है त। त्यो भयो। अब त्यसपछि दुईचोटि डबल क्रोसेट, तिनचोटि अनि चारचोटि, चारचोटि डबल क्रोसेट भयो। तर यो सुरुकोसँग गनेर 1 2 3 4 5 चोटि, अनि त्यसपछि चेन 1, त्यो सुरुको नि गनेर 5वटा भयो त। अब चाहिँ स्किप 1 चेन गर्ने, 1 स्किप गरेपछि अब फेरि डबल क्रोसेट बनाउने 5 टाइम। सुरुमा हामीले 4 टाइम डबल क्रोसेट बनाएको थियौँ किनकि फर्स्टको 3 चेनसँग गनेर टोटल 5 हुन्छ नि त। त्यसपछि चाहिँ 1 स्किप गरेर अनि 5वटा डबल क्रोसेट बनाउँदै जाने, 3वटा भयो। अब 4 अनि 5, 5 डबल क्रोसेट भयो। अब फेरि अब चेन 1 गर्ने, अनि त्यसपछि स्किप 1, 1 स्किप गरेर अनि त्यसपछि अर्कोमा फेरि 5 टाइम डबल क्रोसेट बनाउने है त। यसरी अघि जसरी नै 5 टाइम डबल क्रोसेट बनाउँदै जाने। कन्फ्युज नहुनु होला, सुरुमा हामीले 4 चोटि मात्र डबल क्रोसेट बनायौँ किनकि त्यसमा हामीले 3 चेन तानेको थियौँ। 3 चेन तानेपछि त्यो 3 चेनलाई नि गनेर 5वटा मानिन्छ, त्यही भएर सुरुमा चाहिँ 4वटा मात्र डबल क्रोसेट बनाउने, त्यो 3 चेनलाई गनेर 5वटा भइहाल्यो। अनि त्यसपछि स्किप 1 गरेर त्यसपछि 5वटा डबल क्रोसेट बनाउँदै जाने हो। सबैमा 5वटा डबल क्रोसेट बनाउँदै जाने है त। अब चाहिँ मैले यहीँबाट स्टार्ट गरेको थिएँ, अब यहीँ ल्याएर इन्डिङ गर्न पर्ने हुनेछ। सम्झिनुहुन्छ भने यो चिनो नलाउँदा नि हुन्छ, तर मैले चाहिँ यो सजिलोको लागि यो यसरी पिन राखेँ। अब यसरी नै हामीले बनाउँदै जान पर्ने हुनेछ। 5वटा डबल क्रोसेट बनाउँदै जाने हो, अनि चेन 1 तान्ने, फेरि स्किप 1 गरेर अनि फेरि 5वटा बनाउँदै यसरी सबै सकेर यहाँसम्म आउने। अनि त्यसपछि मैले बनाइसकेपछि हजुरहरूलाई भेट्नेछु है त। अब मैले यसरी एक राउन्ड बनाएर भ्याइसकेँ, यस्तो देखिन्छ बुट्टा, यसरी होल देखिन्छ। अब यसलाई मेरो लास्टमा कति रह्यो भने 5वटा बनाएको थियौँ हामीले बुट्टा खास टोटल, तर 1 2 3 4वटा मात्रै बन्यो मेरो। 4वटा लास्टमा रहे पनि 3वटा रहे पनि केही फरक पर्दैन है, किनकि यो बनाउँदै जाँदाखेरि राम्रै देखिन्छ। मेरो चाहिँ 4वटा रह्यो। त्यसपछि चेन 1 गरेर अनि यसमा स्लिप स्टिच गराइदिने। सबैको बराबरी 5 5वटै आउँछ भन्ने छैन, कोहीको 3वटा पनि आउन सक्छ, कोहीको 4वटा, कोहीको 5वटै मात्रै आउन सक्छ। मेरो चाहिँ 4वटा आयो, तर केही फरक पर्दैन है, बुट्टा राम्रै देखिन्छ, फिनिसिङ राम्रै आउँछ है। अनि त्यसपछि फेरि स्लिप स्टिच गरेर चेन 1 2 3, 3 चेन गर्ने। अनि फेरि अब देख्न सक्नुहुनेछ यहाँ ठ्याक्कै चेन छुटेको छ, घर छुटेको छ। यसमा यसरी अघिको जसरी नै डबल क्रोसेट बनाउने, एकचोटि डबल क्रोसेट। अब हामीले यहीँबाट स्टार्ट गरेको थियौँ, त्यही भएर यसमा फिनिसिङ गर्नुपर्ने हुनेछ, त्यही भएर मैले यसमा चिनो लगाएँ, 1 डबल क्रोसेट बनाएँ। अब सुरुमा त हामीले 4वटै बनाउने हो नि त, यस तिनवटासँग गरेर दुईवटा भइहाल्यो। अब त्यसपछि फेरि डबल क्रोसेट, दुईचोटि डबल क्रोसेट, तिनचोटि अनि चारचोटि। अगाडिको 3 चेनलाई पनि गनेर 5वटा भयो त टोटल। अनि यो चेन 1 गर्ने, अनि फेरि यो देख्न सक्नुहुनेछ, यो होलको माथि घर छ, त्यसमा यसरी डबल क्रोसेट बनाउने, फेरि अर्को घर ठ्याक्कै मजाले छुटिन्छ। यसमा कन्फ्युज हुन पर्ने छैन, यसमा ठ्याक्कै घर चिनिन्छ, त्यसरी नै घर घरमै डबल क्रोसेट बनाउँदै जाने हो है। यसरी नै स्टेप बाई स्टेप बनाउँदै जाने, सेम प्याटर्न रिपिट गर्दै जाने हो। अब 5 डबल क्रोसेट, अनि त्यसपछि यस्तै हुन्छ साथीहरू डबल धागोले बुन्दाखेरि बेला बेलामा। अनि त्यसपछि 5वटा भयो, चेन 1 गर्ने, लगाएर फेरि धागो अल्झ्यो। अब चेन 1 गर्ने, त्यसपछि यो होलको साइडमा देख्न सक्नुहुनेछ त्यहाँ घर छुटेको छ, त्यसमाबाट सुरु गर्ने है त। 1 डबल क्रोसेट, 2 3 4 अनि 5 डबल क्रोसेट, यसरी नै बनाउँदै जाने हो। 5वटा भयो, त्यसपछि फेरि चेन 1 तान्न चाहिँ नबिर्सिनु होला। चेन 1 गरेर फेरि यो होलको साइडमा माथि ठ्याक्कै घर छुटेको छ, फेरि 5वटा डबल क्रोसेट बनाउँदै यसरी नै रिपिट प्याटर्न सेम रिपिट गर्दै गर्दै जाने हो। यसरी नै रिपिट गर्दै जाने हो। हजुरहरूलाई अब कतिको लम्बाइ मनपर्छ त्यही अनुसार बुट्टा बनाउँदै बनाउँदै जानु होला। अनि मैले यो बनाइसकेपछि कतिवटा बुट्टा बनाएँ टोटल मैले हजुरहरूलाई देखाउने नै छु है त। अहिले चाहिँ यतिलाई नै देखाएँ। अब यो सबै राउन्ड बुनिसकेपछि मैले कतिवटा बुट्टा बनाएँ, कति लम्बाइ बनाएँ त्यो हजुरहरूलाई देखाउने छु है त बनाइसकेपछि। अब मैले यति घर बनाइसकेँ, हेर्न सक्नुहुन्छ यति बुट्टा बनाएँ मैले। यो टोटल चाहिँ यसरी यो होल चाहिँ 21वटा यसरी बनाएँ। अब 21 बनाइसकेँ। अब चाहिँ मैले यसमा डोरीको भाग बनाउँछु है त। यसरी 1 2 ग्याप गरेर अनि यो 3 भएको भागमा चाहिँ यसरी चिनो लगाएको छु। अनि यो फिताको भागको लागि हो। अनि फेरि 1 2 छोडेर अनि 3 भागमा 3 होलको भागमा यसरी चिनो लगाएको छु। बराबरी हुनुपर्छ है यो धागो चाहिँ एकदम गनेर गर्नु होला। पछाडि पनि यसरी 1 2 अनि 3 को भागमा फेरि पछाडि नै यसरी 1 2 अनि 3 को भागमा यसरी चिनो लगाएको छु। हजुरहरूले पनि यसरी चिनो लगाएर गर्नु होला। अनि बिचमा चाहिँ 1 2 3 4, पछाडि पनि 1 2 3 4 4वटा यसरी ग्याप छ। मैले यसरी नै बनाएको छु, चिनो लगाएको छु। अब हजुरहरूले नै यसरी नै चिनो लगाएर गर्नुहोला, किनकि फिता बनाउने बेला एकदम ध्यान दिन पर्ने हुनेछ। अनि अघि चाहिँ मैले यसरी नै फिनिसिङ गरेको थिएँ, यसमै आएर फिनिस गरेको, तर मैले धागो काटिनँ, यसबाट नै मैले सुरु गर्नेछु है, धागो नकाटिकन यसैबाट। अब यहाँसम्म मैले चिन्ह लगाएकोसम्म मैले सिङ्गल क्रोसेट बनाउँदै आउनेछु। सिङ्गल क्रोसेट हजुरहरूलाई अगाडि नै देखाइसकेँ कसरी बनाउने भनेर। अब चाहिँ मैले त्यो चिन्ह लगाएकोसम्म सिङ्गल क्रोसेट बनाउँदै जानेछु अनि हजुरहरूलाई देखाउनेछु। त्यसपछि कतिवटा चेन बनाउनु पर्नेछ लम्बाइको लागि, फिताको लागि, अनि सबै देखाउनेछु है त। यसरी सिङ्गल क्रोसेट बनाउने। अनि मैले यो बिचमा यो होलमा पनि यसरी एक घर यसरी सिङ्गल क्रोसेट बनाएँ। अनि सबै घरमा यसरी सिङ्गल क्रोसेट बनाउँदै बनाउँदै जाने हो है त। अब म यसरी बुनेको भागसम्म आएँ, सरी यो चिनो लगाएको भागसम्म आएँ, बुन्दै सिङ्गल क्रोसेट बनाएर। अब यसमा यसरी फेरि एकचोटि सिङ्गल क्रोसेट बनाएर यस्तै हुन्छ यो धागो डबल बुनेपछि यसरी सिङ्गल क्रोसेट बनाएर अब मैले टोटल चेन बनाउने छु है त 65वटा। यो चाहिँ फिताको भाग हो, 65वटा मैले बनाएको छु। हजुरहरूले त्योभन्दा लामो बनाउन पनि सक्नुहुनेछ, छोटो पनि बनाउन सक्नुहुनेछ, हजुरको इच्छाले बनाउनु होला। मैले चाहिँ यसमा टोटल 65वटा चेनले बनाएको छु है त फिताको लागि। अब यसरी चेन बनाइसकेपछि भेट्नेछु है त हजुरहरूलाई।
अब मैले यसरी 65 वटा चेन तानिसकेँ। अब त्यसपछि यसलाई गाँस्न पर्यो। गाँस्नको लागि चाहिँ अघि हामीले चिनो लगाएको ठाउँमा यसरी हेर्न सक्नुहुनेछ। यो ब्यागको साइज ठुलो भएर यो भिडियोमा नै अटेको छैन कि। अनि यो ब्यागको यो चिनो लगाएको ठाउँमा यसरी यसरी ग्र्याब गरिदिएर यसमा यसरी गाँसिदिने। अनि त्यसपछि फेरि यहाँबाट चेन बनाउनु पर्ने हुनेछ। यसरी चेन होइन, अब चाहिँ फेरि यहाँबाट सिङ्गल क्रोसेट बनाउँदा बनाउँदै त्यो चिनोको ठाउँमा अघि जसरी नै सिङ्गल क्रोसेट बनाउँदै जाने हो है। यसरी एकै घरमा ध्यान दिएर एउटा घर पनि नछुटाइकन यसरी सिङ्गल क्रोसेट बनाउँदै बनाउँदै त्यो चिनो भएको ठाउँमा आउने। मैले चिनो भएको ठाउँमा आइसकेँ। अब त्यसपछि यसलाई अघि जसरी नै जोडिदिने। यसरी जोडिदिइसकेपछि अब यहाँ अघि हामीले 65 चेन तानेको थियौँ भने यहाँ पनि 65 चेन नै तान्न पर्ने हुनेछ, किनकि बराबरी हुन पर्यो नि त। त्यसपछि 65 चेन नै यसरी बनाउने। अब मैले बनाइसकेपछि भेट्नेछु। अब मैले यसमा पनि 65 चेन बनाइसकेँ अघि अगाडिको जसरी नै। अब फेरि यसलाई पनि गाँस्न पर्छ। यसलाई गाँस्नको लागि फेरि यो चिनो लगाएको ठाउँमा यसरी अघि जसरी नै गाँसिदिने। यसरी यसरी गाँसिदिइसकेपछि अब चाहिँ हामीले यो धागोको भागलाई मोटो गराउन पर्ने हुनेछ। मोटो गराउने तरिका अब म हजुरहरूलाई सिकाउँदैछु है त, ध्यान दिएर हेर्नुहोला। केही गाह्रो छैन, त्यो सिङ्गल क्रोसेटले नै बनाउने हो। अब चाहिँ यसरी गर्दै चिन्दै सिङ्गल क्रोसेट बनाउँदै बनाउँदै जाने। सिङ्गल क्रोसेट बनाउँदै त्यो फिता भएको सम्म पुग्ने। अनि मैले डबल गर्ने तरिका सिकाउने छु। अब म यहाँसम्म आएँ फिता भएको ठाउँसम्म। अब त्यसपछि चाहिँ यसलाई डबल बनाउन पर्ने हुनेछ। यतिकै सिङ्गल त राम्रो देखिन्न, बोक्न नि सकिन्न नि त। अब यसलाई डबल बनाउनको लागि त्यही सिङ्गल क्रोसेट नै बनाउने। यसमा सर डबल बनाउनको लागि सिङ्गल क्रोसेट बनाउँदै बनाउँदै जाने त यसरी। अब यो घरमा घर चिनेर मजाले सिङ्गल क्रोसेट यसरी एउटा पनि घर नछोडिकन सिङ्गल क्रोसेट बनाउँदै बनाउँदै जाने हो। यो फिताको भागमा डबल बनाउनको लागि हो। यति हो प्रोसेस, त्यस्तो गाह्रो छैन है। यसरी नै एउटा चेन पनि नछुटाउनु होला, चेन छुट्यो भने फेरि राम्रो देखिँदैन। यसरी मजाले घर हेरेर सिङ्गल क्रोसेट बनाउँदै जाने हो साथीहरू। यो व्हाइट कलरको धागोले बुन्दाखेरि हल्का क्वालिटी पनि राम्रो नआउने कि क्वालिटी राम्रो आएको छैन, यस्तै छ। हजुरहरूले बोलेको बुझेर भए पनि हेरिदिनु होला भिडियो, नबुझे सोधिदिनु होला कमेन्टमा। यस्तै भएको छ, क्वालिटी खासै राम्रो आएको छैन, राम्रो भएको छैन यो भिडियोमा चाहिँ। व्हाइट कलरको धागोमा हल्का भिडियो बनाउँदाखेरि नै हल्का राम्ररी नदेखिने रहेछ क्या अरू धागोहरूमा भन्दा। अब यसरी चाहिँ बनाउँदै बनाउँदै अनि हजुरहरूलाई भेट्नेछु। अब चाहिँ मैले यसरी डबल यसरी सुरुबाट अघि देखाए जसरी यसरी सिङ्गल क्रोसेट बनाउँदै बनाउँदै यहाँसम्म आइसकेँ है। यहाँसम्म आइसकेँ। अब फेरि यहाँबाट के गर्ने भनेर मैले हजुरहरूलाई फेरि पनि देखाउने छु, हेर्नुहोला। अब यहाँबाट एक भागको डबल बनिसक्यो। अब फेरि अर्को भागमा जान पर्यो। त्यसपछि फेरि यहाँबाट सिङ्गल क्रोसेट गर्दै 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 अर्को डोरीको भागसम्म पुग्न पर्ने हुनेछ है त। यसरी सिङ्गल क्रोसेट गर्दै त्यहाँसम्म पुग्ने, अनि त्यसपछि मैले हजुरहरूलाई देखाउने छु। अब यहाँसम्म पुग्ने है त।
अब मैले सिङ्गल क्रोसेट बनाएँ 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 यहाँसम्म आइसकेँ। अब फेरि अगाडि जसरी गरेको थियौँ त्यसरी नै यसरी नै डबल बनाउनको लागि सेम गर्ने हो। यो अगाडि पछाडि यसरी मजाले छुट्याएर यो अगाडि र पछाडि मजाले हेरेर ध्यान दिएर कुन अगाडिको हो कुन पछाडिको यसरी ध्यान दिएर अनि सिङ्गल क्रोसेट बनाउँदै यसमा पनि अघि जस्तै डबल बनाउँदै जाने हो। सेम प्रोसेस हो। त्यसपछि अनि हजुरहरूलाई के गर्ने भनेर मैले फेरि पनि देखाउने छु है त। फिताको भागमा यो डबल बुन्दाखेरि के ध्यान दिन पर्ने हुनेछ भने हाम्रो यो चेन बनाउँदाखेरि 65वटा चेन बनाउँदाखेरि अगाडि पछाडि हुन्छ नि त, त्यो अगाडि पछाडि सुल्टे उल्टे भाग त्यो एकदम ध्यान दिन पर्ने हुनेछ है त। दुइटै फितामा ठ्याक्कै सुल्टे भागमा नै यसरी डबल बनाउने है, एउटामा सुल्टे भागमा बनाउने अर्को फितामा उल्टे भागमा बनाउने गऱ्यो भने यो ब्यागको फिताको डोरी नै राम्रो बन्दैन। त्यही भएर अगाडिको भागमा मजाले हेरेर यसरी मजाले हेरेर बनाउने है त। यहाँसम्म बनाउने। त्यसपछि मैले हजुरहरूलाई बनाइसकेपछि कस्तो देखिन्छ यो डबल बनाइसकेपछि त्यसपछि मैले हजुरहरूलाई देखाउने छु। मैले यो एउटा यो चिनो लगाएको छु। यो चिनो चाहिँ मैले खास यहाँबाट स्टार्ट गरेको भनेर सम्झिनलाई लगाएको हो, हजुरहरूले नलाउँदा नि हुन्छ। अब यसरी नै बनाएर भेट्नेछु। अब चाहिँ मैले यसरी बनाइसकेँ। कतिवटा बनाएँ भने चाहिँ 1 2 3, यसमा नि 1 2 3वटा बनाएँ है त। अनि त्यसपछि यो बनाउँदै जाँदा चाहिँ त्यो 3वटा भयो, 1 2 3, यसमा चाहिँ 4वटा बन्छ है। हाम्रो फितामा तिनवटा बन्दाखेरि त्यो साइडमा चाहिँ 4वटा बन्दै जान्छ है त। अनि मैले यो अघि चिनो लगाएको थिएँ, हजुरलाई भनेको थिएँ, यसबाट स्टार्टिङ गरेको थिएँ मैले। अब यसैमा फिनिसिङ गर्नेछु यसैबाट। अब यसरी मैले यसैमा फिनिसिङ गर्नेछु। त्यही भएर मैले अघि चिनो लगाएको थिएँ नि त, कन्फ्युज हुन्छु भनेर, अनि चिनो लगाएपछि सजिलो नै हुन्छ। अब त्यसपछि यहाँ फिनिसिङ गरिदिएँ मैले। अब यो काटेँ, यो धागोलाई चाहिँ पछि मैले लुकाइदिनेछु यसरी ग्र्याब गरेर। अब टाइट गरिदिने। अब त्यसपछि चाहिँ यो भयो। अब यो बिचको भागलाई पनि यत्तिकै छोडिदिँदा राम्रो देखिन्न। अब यसमा पनि एउटा दुइटा राउन्ड चाहिँ बनाउन पर्ने हुनेछ है त। यसरी मैले धागो जोडेर 1 चेन गरेँ। अब त्यसपछि चाहिँ यसमा सिङ्गल क्रोसेट बनाउने हो। सिङ्गल क्रोसेट बनाएर अर्को फिताको भागसम्म सिङ्गल क्रोसेट बनाउँदै जाने मैले देखाउने छु। यो बिचमा यत्तिकै छोड्यो भने राम्रो देखिन, यसमा बनाउनु पर्ने हुनेछ है त। हेर्दा थोरै कन्फ्युजन जस्तो लाग्यो होला हजुरलाई, तर पनि ध्यान दिएर हेर्नु, यो बुझिन्छ, केही कन्फ्युज हुने खालको कुरा छैन। जस्ट यसमा हामीले 1-2 राउन्ड सिङ्गल क्रोसेटले बनाउनेछौँ, बोर्डर बनाउनेछौँ है त। अब चाहिँ म यो फिताको भागसम्म आइपुगेँ। अब यसपछि चाहिँ एक राउन्ड दुई राउन्ड जति हुन्छ त्यसरी बनाउनु पर्ने हुनेछ त यो बोर्डरमा। अब यसपछि यो बनाइसकेपछि यहाँबाट बनाएर बनाएर अनि फेरि जहाँबाट स्टार्ट गरेको त्यसैमा फिनिसिङ गर्नुपर्ने हुनेछ है त। अब अघि फर्स्टमा जसरी गरेको थियौँ त्यसरी नै सिङ्गल क्रोसेटले एउटा घर पनि नछुटाइकन सिङ्गल क्रोसेट गर्दै गर्दै त्यसमा बोर्डर बनाउँदै जाने हो है त। यसरी नै बनाउँदै जाने हो। अब चाहिँ म हजुरहरूलाई सिकाउने छु, सबै बनाएर देखाइनँ मैले भिडियोमा, कट गर्नेछु। अब हजुरहरूलाई चाहिँ भनेपछि ध्यान दिएर सुन्नु होला। अब यसरी नै बनाउँदै बनाउँदै जाने हो। अनि लास्टमा हामीले जति बनाए पनि यसमा आएर फिनिसिङ गर्ने कि, किनकि त्यहीबाट स्टार्ट गरेको। अब जति राउन्ड बुन्न मन लाग्छ त्यति नै बुनेर अनि देखाउने छु है त। अब मैले यति राउन्ड बुनेँ, यो चाहिँ उल्टे भागबाट हो है, उल्टे भागबाट हो यो चाहिँ। अनि यति राउन्ड बुनेँ मैले, लगभग 1 2 3 राउन्ड बुनेँ, यो उल्टे भागबाट हो, यस्तो छ। अब यसमा चाहिँ मैले सनफ्लावर बनाइसकेको छु। यसको भिडियो चाहिँ मैले अलरेडी हालेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ, हेरेर सिक्न सक्नुहुनेछ। यसमा चाहिँ अब जहाँ राख्न मन लाग्छ त्यसरी राख्ने। अनि मेरो भिडियो अन्तिमसम्म हेर्ने सबैजनालाई धेरै धेरै धन्यवाद फुल भिडियो हेरिदिनु भएकोमा। Thank you.